हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ सितुगम युट्युब च्यानलमा। साथीहरू फेरि पनि म हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु, हेरेर साथ दिनुहोला। अनि साथीहरू आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अहिले बिहान बिहान रोटी पकाउन लागेको छु साथीहरू। यहाँनिर मैले आँटासाटा गुनेर पनि राखिसकेँ। आज चाहिँ म बिहान रोटी पकाउन लागेको छु। हुन त मैले सधैँ नै पकाइ नै राख्ने हुन्छु, तर भिडियो चाहिँ बनाएको थिएन त। तर आज मैले रोटी पकाएको पनि भिडियो राख्छु, साथीहरू हेर्दै गर्नुहोला। अनि मेरो कान्छो छोरा चाहिँ त्यहाँनिर उठेर मलाई हेरेर बसिरहेछ। अनि जेठो छोरा चाहिँ यहाँ सुत्दैछ, स्कुल जाने बेला भइसक्यो, छिटो उठ। र साथीहरू म चाहिँ आज रोटी बनाउँदैछु। अनि त्यसपछि आज गाउँदेखि मेरो सामान आएको छ। गाउँदेखि दिदीले मलाई तरकारीहरू पठाइदिनु भएको छ। अनि हाम्रो दाईहरू पनि आउँदै हुनुहुन्छ, हेर्दै गर्नु होला साथी।
मामु चिनी हाल्नु भएको छैन।
हालेको हो। चिनी धेरै खानुहुन्न के, स्वास्थ्यको लागि चिनी राम्रो होइन। चिनी धेरै खाएर मिठो भएर हुन्छ र, स्वास्थ्यको लागि राम्रो होइन नि चिनी। अस्ति नै त खान्थेन जस्तो, आजभोलि त कति चिनी खाएको बाबु। के गर्ने,
ओइ रोटी ल्यान खाम।
भोक्याउनु भएछ।
खाम। ओइ रोटी खाम न त मैले हाल्छ।
यो चाहिँ बुढालाई हो। हाँस त फेरि नमस्ते गरिदिनु हौ सबैलाई। हेलो भनिदेऊ, नमस्ते भनिदेऊ। नमस्ते। हामी चाहिँ अहिले पसल जान लागेको छ साथीहरू। अनि मेरो दाईहरू आउनुभएको छ गाउँदेखि। अनि दिदीले अलिअलि सामान पठाइदिएछन् अरे, के के पठाइदिए रहेछन् हेर्नु पर्यो। छिटो आउन, कति ढिलो गर्दो यो छोराले त भगवान्। यही छ दिदीले पठाइदिएको मलाई गाउँदेखि, के के पठाइदिएछन् घरमै गएर हेरौँला है त साथी। हाम्रो दाईहरू चाहिँ त्यहाँनिर छन्। त्यो चाहिँ हाम्रो दाई हो। यता चाहिँ बाउ छोरा भेट भएन। हेलो भनिदेऊ, हेलो भनिदेऊ। आज भोलि त यस्तो। यसमा चाहिँ मेरो दिदीले चाहिँ गाउँदेखि सामान पठाइदिए रहेछन्। झोला त निकै गह्रौँको छ, के के पठाइदिएछन् हेरौँ ल। अयो ओहो, मेरो दिदीले बहिनीलाई माया गरेर के के पठाइदिएछन् त। या धनियाँ छ। अनि त्यसपछि यो के हो, यो भग्गु हो कि अमिलो हो। अनि भरे ओहो, यसमा चाहिँ लोकल कुखुराको मासु रहेछ। यो चाहिँ लोकल कुखुराको मासु। अनि अरू के हो, साग, रायो साग, गाउँको यो रायो साग। अनि अरू के पठाइदिएछन्, ओहो तिन पानी पनि पठाइदिएछन्। कोदोको भरे कति धेरै पठाइदिएछन् त नि। यो चाहिँ बाबुको लागि होला तेल, तोरीको तेल पठाइदिएछन् घस्नको लागि। के हो यो, लौका, आफ्नै बारीमा फलेको है दिदीको यो लौका पठाइदिएछन्। साग त कति धेरै हो, यहाँ पनि सागै, यहाँ पनि सागै हुन्छ यो पनि। ओहो नि पोको पुन्तुरो त साग पठाइदिएछन्। ओ my God, गुन्द्रुक, टिमुर, यो चाहिँ टिमुर, यो चाहिँ पहाडको टिमुर हो के, टिमुर। दाल पठाइदिएछन्। यो के रे, के दाल भन्छ यसलाई, यस्तो के राजमाको दाल, के छैन होला, राजमाको दाल मिठो हुन्छ नि। अनि यो चाहिँ सिन्की, सिन्की पठाइदिएछन्। बाप्रे बाप्रे, कति धेरै सामान पठाइदिएको दिदीले। के हो यो, ए यो चाहिँ चुक, यो चाहिँ चुक साथीहरू, सरी, यो चाहिँ चुक। यति नै रहेछ साथीहरू, होइन त। यति धेरै सामान पठाइदिएको दिदीले मलाई। रोक्नु ल, म यसरी देखाइदिन्छु। यति धेरै सामान पठाइदिएको रहेछ दिदीले मलाई। धनियाँ, टिमुर, गुन्द्रुक, रायोको साग, अनि यो पनि रायोको साग, अनि यो चाहिँ बारीमा फलेको लौका, अनि यो चाहिँ लोकल कुखुराको मासु काटकुट गरेर उहीँबाट रेडी गराएर पठाइदिएछन्। यो चाहिँ के हो, अमिलो, अनि यो चाहिँ राजमा दाल, अनि यो चाहिँ तेल हो, बाबुलाई घस्नको लागि होला यो चाहिँ तेल, अनि यो चाहिँ कोदोको तिन पानी। ल साथीहरू, मेरो दिदीले यति धेरै सामान पठाइदिएको छन्। बहिनीलाई माया गरेर यति धेरै सामान पठाइदिएकोमा मेरो दिदीलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद साथीहरू। अनि चाहिँ मैले यहाँ खाना पकाउँदै अनि यहाँनिर 5 केजी चाहिँ अकबरे खुर्सानी भर्खरै किनेर लिएर आएको छु। अनि यहाँनिर पर्मिलाले, हेलो भन पर्मिला,
हेलो, हामी चाहिँ अचार बनाउन लागेको छौँ खुर्सानीको। चाहियो भने माग्नु होला। कस्तो देखाएको यार।
मलाई हेर
ए यो हेर्न, यो हातनिर आउँछ।
यहाँ चाहिँ यो भेट्ना फालेर यहाँ चाहिँ यति बिन्दैछिन्। यो चाहिँ मैले यति बिनेको। अनि यहाँनिर छ हाम्रो मेन खुर्सानी। घरमा खाना भनेर ल्याएर अनि बनाएको यस्तो खाले छोप, यस्तो मिठो लाग्यो कि अनि त्यही भएर मैले अहिले चाहिँ बनाएर पसलमा राख्नु पर्ला कतिको हुन्छ भनेर सुरु गर्न लागेको छु साथीहरू। यही हो खुर्सानी। अब यसलाई यो सबै भेट्ना जति फालेर अनि त्यसपछि यसलाई राम्रोसँग मजाले धोएर अनि घाममा एक दुई घाम सुकाउने, अनि त्यसपछि अनि सबै मरमसला हालेर यसलाई मिक्सरमा, होइन पहिला यसलाई मिक्सरमा पिस्ने, अनि त्यसपछि तेलमा मरमसला पकाएर अनि यो मिक्सरमा पिनेको मसिनो खुर्सानी चाहिँ भक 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 पकाएर अनि सेलाइसी डिब्बामा हालेर बेच्ने हो साथीहरू। हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु होला, अल ओभर नेपाल डेलिभरी हुन्छ।
ल साथीहरू, हामीले चाहिँ यो डल्ले खुर्सानीको ठेट्ना भेट्ना सेट्ना सबै फालिसक्यो। अब चाहिँ हाम्रो यहाँ सिद्धु दिदीले धुन लाग्नु भएको छ। खुर्सानीको अचार बन्दैछ साथीहरू, चाहिएमा सम्पर्क गर्नुहोला।
है ए कुकुर त।
अब चाहिँ हामी यसलाई सुकाउँछौँ, दुई घाम जति सुकाउने हो कि। पछि अचार यसमा सबै गुर्किने हो कि पर्मिला, आउँदाखेरि छतैभरि हुने हो कि।
हुँदैन होला त्यस्तो त,
मिठो अझ घाम उस भइसक्यो के, गइसक्यो ल बिहान
गइसक्यो। मिठा मिठा छेनाहरू सबै तिमीलाई, तिम्रो लागि मै भएछु भरि पियारी अझै लैदेऊ।
भयो। खाना खुवाउँ
ल हाम्रो 5 किलो डल्ले खुर्सानीको अचार बन्दैछ। आज चाहिँ हामी धोएर सुकायौँ यता र अनि यता। 5 किलो हो यति चाहिँ डल्ले खुर्सानी।
ल साथीहरू, आज चाहिँ हामीले यति काम गऱ्यौँ। अब हेर्दै जाम के गर्छौँ कसो गर्छौँ। कस्तो मजाको घाम लाहा। मेरो खुर्सानी पनि यस्तो यस्तो राम्रो देखिरह। साथीहरू आजको हाम्रो काम हेर्नु कपाल। ए पर्मिला बाबु हेर ल है, आज खुर्सानी सुकाउन आएको घरबेटी दिदीले हाम्रो कपाल, पर्मिलाको कपाल के बनाइदिए के बनाइदिए, यस्तो बनाइदिए साथी। अब म यो खुर्सानीलाई यहीँ ढाकछोप गरेर जान्छु, भोलि पनि एक घाम सुकाउनु पर्छ नि त, त्यही भएर। तिमीलाई के थाहा सानो, तिम्रो कुरा मानो, यो मुटुमा मेरो छाप लागेछ भन्ने गीतमा टिकटक बनाइयो साथीहरू, त केही पनि गरिएन आजको दिन हाम्रो। साथीहरू दिउँसोभरि लाएर यस्तो बनाएको कपाल बिग्रिसक्यो। अनि साथीहरू म चाहिँ अब यहाँ खाना पकाउन लागेको छु। यो चाहिँ बिहान दिदीले पठाइदिनु भएको गाउँको के भन्छ लोकल कुखुराको मासु पकाउन लागेको छु। यहाँ चाहिँ मैले भात पकाइसकेँ, यहाँ चाहिँ तेल खराउँदैछु साथीहरू। अब चाहिँ म खाना पकाउन गइरहेको छु है। यहाँ चाहिँ मेथी फुराएको छु थोरै, तोरीको तेल। कति ठुलो ठुलो पिस काटेको हो पनि मासु पनि उतैबाट काटेर ल्याइदिएको नि त। अनि पिस पनि हेर्नु न मासुको कत्रो छ कि my God. अब म बिस्तारै पकाउँछु साथी। हेर्नु न हेलो रे।
को रोहित थापा भनेको
हाम्रो चाहिँ खानासाना नि पाकेर रेडी भइसक्यो साथीहरू।
विशाल हो,
अब हामी चाहिँ अब खाना खान्छौँ। यति भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
उता फेरि भ्लग बन्दैछ। विशाल हो,
च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजलाई भने बाई बाई साथीहरू, बाई बाई गरिदिन्छु छिटो।
रोहित थापा भन्ने विशाल हो, विशाल हो भने मेरो म्यासेज त हेर्नु न, हेरिरहेको छु क्या
यता चाहिँ पर्मिलालाई बसिराखी छिन्। बाई बाई गरेको के भिडियो इन गरेको बाई बाई गरिदियो यता हेर।
बाई बाई सेतुगमको के अरे भ्लगबाट हामी बिदा माग्दैछौँ।
आजको दिनभरिको काम साथीहरू, यो दिनभरि मेरो चाहिँ यस्तो छ।
आजको दिनभरिको काम हो यो चाहिँ। गइसक्यो, भुटी जस्तो भइसक्यो, भोकडा गरे
मेरो त यहाँ हेर न,